सिगानेको छेउ गुम्बा दर्शन गराउनुको लागि हजुर पर्नुहुनेछ। त्यसलाई हजुरलाई एउटा के यो जङ्गलमा आउँदा एक्लै निराश हुँदाखेरि जङ्गलमा हिँड्दा बान्धौ चल्छ बिरानो। यो त
के करायो? बाको कराउँदैछु यार।
नाताहरू। यसपालि अलिक फरक खालको घुमाइ भएको छ हाम्रो। खास घुमाइ के भन्ने, घुमाइ त घुमाइ नै हो, कामले हामी निस्केको, खासमा हामी टिम नै छौँ। अनि कामले निस्केको र यो कामको बिचमा ग्यापमा भनौँ न चाहिँ अलिकति यो घुमघाम पनि भएको छ हाम्रो। Let's check it out. हामी चाहिँ यो सिगाने भन्ने ठाउँमा छौँ। यो चाहिँ यहाँबाट चाहिँ अब मुन्दुम ट्रेलको एउटा पाटो दलसिंगे सम्म निस्किने बाटो पनि जोडिन्छ, अथवा दलसिंगे नभएर यहाँबाट एकैचोटि मेरुङ हुँदै धोद्रे पनि पुगिन्छ, धोद्रे देउराली पनि पुगिन्छ। हामी चाहिँ यहाँबाट साप्सुधाप हुँदै सायद मेरुङ अथवा चाहिँ दलसिंगे कहाँसम्म पुग्छौँ, हामी एकछिन मात्रै हिँड्नेछौँ। र पानी चाहिँ फेरि पर्न थालिसक्यो, अहिले बिहानैदेखि पानी परिरहेछ। Let's see कस्तो हुन्छ यात्रा। हामी हिजो निकै राति नै भइसकेको थियो यहाँ आइपुग्दाखेरि। हामी यो घरमा हाम्रो साथीहरूको चिनजान पनि भएको कामको सिलसिलामा गर्दाखेरि बास मागेर यो घरमा हामी बस्यौँ र यो घरमै बसेर अब बिहानै यहीँबाट उठेर जाने भनेर हामी तयारी हुँदै गर्दा घरको यहाँको बुवा आमा पनि एकदम खुसी भएर हामीलाई एकदम स्वागत गर्न पनि लागिरहनु भएको छ।
दुर्घटना आइ नै भयो। यसरी गरेर आइदिएर रमाइलो गरिदिनुहुन्छ भन्ने मेरो आशामा हजुरहरू भ्रमण हिँड्नुभएको रहेछ। यो सिगाने गाउँ हुँदै यो सिगाने गाउँको एउटा मन्दिर के अरे छेउ गुम्बा स्थापना भएको छ। त्यो गुम्बालाई चाहिँ के अरे अनुगमन गरिदिनु हुँदै यसको भ्रमण गर्दै यसको दुःख के रहेछ पीडाहरू बुझेर लगेर हाम्रो नगर अन्य जिल्लाहरूमा पनि शुभकामना व्यक्त गरिदिनुहुन्छ कि भनेर हजुरहरूलाई हजुर पर्नुहुनेछ। त्यसलाई हजुरलाई एउटा के प्रसाद अघि बुद्ध भवनको एउटा के अरे ब्रह्मा विष्णु भएको, ब्रह्मा विष्णु महेश्वर भएको ठाउँमा हजुरलाई म दर्शन गराउँदैछु। जानी नजानी हाम्रो गाउँठाउँमा बुद्धिस्टले भन्छ के अरे साङ्गे हो त त्यो दर्शन गर्ने होला। तपाईँले भेटिराख्नु आत्माको हरियो पार्वती बिदा लामको
बिदा लाम, ल बिदा लाम, ल लाग्यो यता, ल बुवा अगाडि अगाडि हिँड्नुहुन्छ, आउनु है।
बिदा लाम, बिदा लाम, ज्यू हजुर, ल। माकुरी, हेलो माकुरी, गुड बाई माकुरी।
आमामा, मकै चाहिँ फल्ने नै रहेछ यार। यो मकै के सार हो यो?
भिडियो रेकर्ड गरिदिनु होला। मसँग खाद्यान्न बालीदेखि लिएर ती राँगा, भैँसी, भेडा, साँडा, सुँगुर पुङ्गुर सबै बिक्री छ हजुर।
यस्तो थिचिन्छ नि।
इच्छुक महानुभावहरू आइदिनु होला। यो सिँगाने सबै आलुहरू 15-20 मुरी छ मसँग अहिले आलु।
आलु मकै छ।
ल
ल जाउँ।
त्यो विज्ञापन भन्नु पर्यो।
मलाई चाहिँ यहाँ घरको बुवाले यो बाबुलाई चाहिँ ल निकै जाडो भए जस्तो छ भनेर एउटा लुकुनी दिनुभयो। फिर्ता गर्ने शर्तमा, घुमेर आएर फिर्ता गर्ने शर्तमा। लुकुनी चाहिँ यो यस्तो चिज हो कि अब यो न्यानो पनि हुन्छ, पानी पनि छिर्दैन। अब यो खासमा यो भेडाको ऊनबाट बन्छ। वास्तवमा गजबको यो चिज चाहिँ मैले फेला पारेको छु। र बाटोमा साथीहरू एकदम यो रमाउँदै खुसी हुँदै घुम्न निस्किनु भएको छ। यो काम गर्दा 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 कामले चाहिँ यो पुरै एहोरो भइसकेको साथीहरू आज फिल्ड नियमित यो फिल्डको काम छोडेर बाहिर यसो घुम्न निस्किन पाउँदा निकै अब खुसी देखिराख्नु भएको छ। पानी परि नै रहेको छ, सिमसिम पानी परिरहेको छ, त्यही पनि हामी चाहिँ निस्क्यौँ। अब ठुलै पऱ्यो भने त अब लाग्नु पर्ला, अब सानो पानीमा चाहिँ हामी नटेर्ने भनेर हामी निस्क्यौँ। हामीलाई चाहिँ अब यो हामी जो बसेको घरको बुवाले चाहिँ म मासतिरसम्म बाटो देखाउँछु भनेर आउनुभएको, सायद उहाँ अब हामीसँगै हाम्रो यो चाहिँ आजको गन्तव्यसम्मै सँगै साथमै जानुहुन्छ होला। हाम्रो लागि त राम्रै हो, अब उहाँको घरमा चाहिँ के काम बित्ने हो फेरि त्यो चाहिँ हेर्न बाँकी छ।
हामी गाउँघरको के अरे रीतिरिवाजले गर्दाखेरि के अरे शेर्पा जातिको धर्मस्थललाई ती स्थापना गरौँ न भनेर हामी 8 घरले यो स्थापना गरेको थियौँ। 8-12 परेर हाम्रो मनमुटाउ नमिलेर ती हामीले यो 8-12 पऱ्यो।
8-12 गर।
त्यसै गर्दै लाँदाखेरि हाम्रो यहाँ
भेटी चढाउँदै हुन्छ है मलाई।
ल
मेन यो गुम्बा भन्ने चाहिँ कस्तो छ भने बडो अप्ठ्यारो चिज रहेछ, पुरै छैन यहाँ यस्तो रीतिरिवाज गर्ने।
तपाईँलाई
अनि हामीले किनेर लामा ल्याउँदाखेरि, पुरै
ढोगाए यसलाई भन्छ ढोगाए।
ओम मणि पद्मे ओम ओम नमः ओम नमः शिवाय।
किनेर ल्याउँदाखेरि
मेरो तर्फबाट पनि चढाइदिनु।
त्यो चाहिँ हाम्रो निजीको।
यो चाहिँ मेन सरको तर्फबाट।
तपाईँले मिल्दैन
ओम मणि पद्मे ओम ओम मणि
कि त भयो भने त्यो
ल
पद्मे ओम
भनेर तपाईँको आत्माले गरेर तपाईँले चढाएको
म पनि ल मेरो छ यो पैसा।
ओम नमः पद्मे
नमन भयो।
ओम
खोइ त अनि सेन्टहरू त के छ नि।
यो
जय।
माता है जय महादेव भन्ने मान्छे आएको। ल ल ठिक छ,
छेङ गुम्बाको यो प्रसाद तपाईँलाई टक्राएर जानुहोला।
हस्, धन्यवाद धन्यवाद।
खोइ त उहाँहरू छेङ गुम्बाको अब अघि मेरो व्यक्तिगत तर्फबाट भयो तलबाट म
आउनुहुन्छ।
यो चाहिँ
एउटा के अरे गुम्बाको सचिव भएको नाताले है हजुर,
अब अहिले चाहिँ गुम्बा।
हजुरको नाम चाहिँ अहिलेसम्म भनिदिनु भएन।
मेरो दापुत्र शेर्पा हो।
दापुत्र शेर्पा।
ल धन्यवाद बुवा, हात मिलाउँ।
ल जान नजानी भए पनि यो छेङ गुम्बाको अनुगमन गरेर ती हाम्रो जिल्लातिर नगरतिर पनि लगेर फेसबुकमा टक्राइदिनु होला।
नमस्कार। ओके ओके, यो विश्वभरि पुग्छ बुवा।
ल
र अब दर्शन गर्नुभयो तपाईँ के अरे तामाङको छोरी हुनाले मात्रै यो हाम्रो कुना पर्छ, कुना ठाउँ हो जिल्ला जिल्ला तपाईँले त्यहाँ साङ्गे होताङ्गेलाई के गर्नु होला? तपाईँको त्यहाँ दुईजना बालबच्चाहरू छ, तपाईँको हेरेर पनि सफल हुन्छ भन्ने त्यो भनेर यहाँ राईले भन्छ उहाँहरू लिम्पाहरू त यस्तो चाहना गरेर आउनुभयो भने हामी बुद्धिस्ट हौँ। एबिसीको अलग कुरा राख्नु, एबिसीको अलग कुरा राख्नु। आत्मा देखाइ मेरो कर्ण आत्मामा देखेर भनिदिने हजुरलाई यो प्रसादी ग्रहण गरेर चेली राजा तपाईँले आफ्नो घरको घरमा लगेर ती काटाम भयो, तपाईँलाई असफल भयो भने माथि हाम्रो साथी हुँदै त्यहाँ लगेर चढाउनु भयो। यो चिज त फेरि कस्तो ठाउँमा त्यहाँ मन्दिर केही छैन भने माने थान बोल्दो थान भोटेसम्म चढाउँछु भने बेलुका त अहिले चाहिँ बेलुका के अरे छेत्री बाहुनले अन्य जातले चाहिँ सोध्दा होला छेत्री बाहुन खान्छु, तर होइन, यहाँ के धेरै महत्त्व छ।
यो बार त बार, तर अनौठो खालको बार भन्ने नाथाहरू नि, यो अनौठो खालको बार हो क्या,
महाबार
महाभारत अरे।
ढिक्राको बार।
साङ्गे हो पाङ्गेको ल है प्रसाद।
साङ्गे हो पाङ्गे,
प्रसाद
साङ्गे हो पाङ्गेले।
होइन, बार पनि के गरेको हो साँच्ची? यो के खालको बार हो यार? के करायो?
के हो फेरि,
बाघ कराउँदैछ त यार, बाघ बाघ कराउँदैछ त यार,
के करायो, के करायो?
बाघ।
कतिको आउँछ त?
मलाई त पारै आउँदैन।
दाउरा थुरमाथि, दाउरा थुरमाथि जुहारी हो कि त हाम्रो पूर्णमासी।
गोरु जो बाने, गोरु जो बाने लाएको माया बहिनी होइन नभने
घाँस काट्नु पाइयौँ हामी त नै साप्चु नै गयौँ,
ल तडे है सासु चाहिँ।
साप्चु नै गयौँ हामी त नतानीलाई साप्चु नै गयौँ।
चौकी
खसो बुकै खसो ढुकै त्यसो भए पनि नि भन्छौ मन भयो ढुकै।
ओ जुहारी पऱ्यो ढुक्कै भान्जासँग पऱ्यो मामाको।
अत भान्जा र मामाको पर्छ क्या हो?
ल ल जुवारी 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 हान्छ खै त।
झरीले खायो, झरीले खायो भान्जालाई मामोले बुहारी चाहियो।
ल ल ल ल ल ल
सिलाङ सिलाना सिलाङ सिलाना गाउनु भो भान्जालाई यो मन बिलाना, यो मन बिलाना कसरी गायो भान्जा यो मन बिलाना।
यता है बाटो।
हावा बहन्छ, हावा बहन्छ यो मनको व्यथा मामो गीतले कन्छ।
बास अब त्यो कसो गरौँ नि अब? ल है ल अब तपाईँलाई अन्त्यमा चाहिँ म लास्टिङमा केही चाहिँ हुन्छ जस्तो छ है आज।
यो झमझम पानी परे पनि अब हामीलाई बुवाले पनि साथ दिनुभयो, साथीहरूको जोस पनि त्यस्तै खालको छ। अब यति भएपछि त पानीले भिजाएको बिर्सेकै हुनुपर्छ पक्कै पनि। भोक चाहिँ छ, भोक छ, झोलाभरि खानेकुराहरू छ। अब यसलाई कहाँ बिसाएर खाने हो भन्ने कुरा एकदम अब ओत लाग्ने ठाउँ त चाहियो जङ्गलमा, पानीले बाहिर कहीँ पनि बस्ने ठाउँ छैन। साथीहरूको नाचगान पनि अब कतिन्जेल टिक्ने हो हेरौँ। जे होस् हामीलाई बुवाले चाहिँ साथ दिइराख्नु भएको छ। अब उहाँले गाईबस्तु पाखा लगाइसक्नुभयो, अब हामी सँगै हुनुहुन्छ, माथिसँगै गन्तव्यसम्म हामी सँगै हो। भरे बेलुकै घरमा आएर गाली चाहिँ अब मिलेर खानु पर्ला भाग भाग लाएर। नाटाहरू हामी निकै नै हिँडेका छौँ आज, हामी लगभग दिनभरि नै हिँडेका छौँ, रातिसम्म हिँडेका छौँ। तर यो भिडियोमा यति नै, हामी अर्को भिडियोमा देखाउनेछौँ बाटोमा कस्ता कस्ता ठाउँहरू आयो, कस्ता कस्ता मान्छेहरू भेटिए, हामीले के के गऱ्यौँ, सबै कुरा हामी चाहिँ अर्को भिडियोमा कम्प्लिट देखाउनेछौँ। च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला।
Thank you for watching.
We reached Dalsinge without any plan. Check out our unplanned trip in two parts.